फागुन 21 को निर्वाचनपछि यहाँको पार्टी र नेपाली कम्युनिस्ट पार्टी भनौँ, मूलभूत रूपमा नेपालको कम्युनिस्ट आन्दोलनका मूल धाराका रूपमा रहेका यी शक्तिहरूले जसरी शर्मनाक हार बेहोरे, त्यस पछाडि फेरि अब एकताको चर्चा सुरु हुन थालेको छ। यो कति वास्तविक हो या चर्चा मात्रै हो सर?
धन्यवाद। 2046 सालको जनआन्दोलनपछि
हजुर।
2048 सालको निर्वाचन भएर 69सम्म आइपुग्दाखेरि नेपालमा जनआन्दोलनमा सहभागी भएर 7 साल, 36 साल, 46 साल र 62 63को आन्दोलन संविधान निर्माणको तहसम्म लगातार राजनीति गरिरहेका शक्तिहरू मुलुकमा नेतृत्व गरेर ठुलो पार्टीबाट सरकार सञ्चालन गरेको पार्टी हुन्।
हजुर।
र यसको समय अवधि हेर्दाखेरि झनै 40 वर्षको हाराहारीमा लगातार नेतृत्व गर्दाखेरि अहिले नयाँ पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ।
हजुर।
यो जनताको बिचको मतमा परिवर्तन आउने कुराले कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलन अथवा पुराना पार्टी सकिएको भनेर निष्कर्ष निकाल्यौँ भने हामीले राजनीतिक विकास क्रम र त्यसरी भोलि आउने नतिजालाई अस्वीकार गरेको ठहर छ। अहिले मतमा पराजित भए पनि विचार र दर्शनको हिसाबले कम्युनिस्ट पार्टी पराजित भएको छैन। यो शाश्वत सत्य कुरालाई मैले राखेँ। अब जहाँसम्म तपाईँले यो आन्दोलनमा अहिले नतिजामा हामी नेकपा एमाले चुनाव त 64 सालमा नि यसै गरी हारेका थियौँ है। त्यस कारण चुनाव हार्नु, जनताको मत हेराफेरी गर्ने बहुदलीयता, यो सुन्दर पक्ष, यो सुन्दर पक्षले जनताले अहिले कम्युनिस्ट पार्टी नै सिङ्गो पुरानो पार्टीलाई आफ्नो थान कहाँ बस्छ सिकर अगाडि बढेर आऊ भन्ने एउटा सन्देश दिएको छ। त्यो सन्देशलाई आत्मसात गरेर अगाडि बढ्नुपर्ने म हिजोका मुद्दाका राजनीतिक पार्टीको दायित्व र कर्तव्य, त्यो दायित्व र कर्तव्य पुरा गर्ने क्रममा अब राजनीतिक दल लाग्ने छन्। जहाँसम्म कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टीको अस्तित्वै सकिन्छ कि भनेर हामी कुरा गर्छौँ, यो कसैको चाहना होला, कल्पना होला। नेपालको परिवेशमा कम्युनिस्ट आन्दोलन कमजोर हुँदैन, कमजोर बनाउने स्थिति हुँदैन। अहिले पनि शक्तिको आधारमा कम्युनिस्ट आन्दोलन राम्रै पोजिसनमा छ। त्यसलाई नयाँ ढङ्गले आफूलाई परिमार्जित गरेर, आफूलाई परिष्कृत गरेर, आफूलाई आत्मसमीक्षा गरेर, आफ्नो आत्मअभिव्यक्तिबाट जनताका मुद्दाहरूलाई अगाडि बढाएर लिएर जान सक्यो भने कम्युनिस्ट आन्दोलन पुनः बिउजिन्छ। त्यसमा गठन, पुनर्गठन र नयाँ ढङ्गले चल्नुपर्ने जुन जनताको माग छ, चाहना छ, कार्यकर्तामा त्यो मागलाई पुरा गर्न सक्नुपर्छ भन्ने लाग्छ।
हजुर।
यसो गऱ्यो भने कम्युनिस्ट आन्दोलन कमजोर हुँदैन अर्को निर्वाचन सम्बन्धमा। जहाँसम्म प्रचण्ड र केपी ओलीको भेटघाटको प्रसङ्ग तपाईँले उठाउनु भएको छ, अहिले अलि हटकेक पनि त्यही हो जस्तो लाग्छ मलाई है।
हजुर। हजुर।
र यो भेटघाट भनेको कुनै राजनीतिक वैचारिक पक्षमा छलफलको लागि होइन, यो विशुद्ध केपी ओलीको स्वास्थ्यको बारेमा चासो लिनु। हिजो नेकपा एउटै हुँदा एउटै पार्टीमा बसेको, सत्तापक्ष र प्रतिपक्ष पनि भएर बसेको एउटा राष्ट्रिय नेताको बिरामी हुँदाखेरि जुनसुकै राजनीतिक पार्टीका मान्छेहरू पनि भेट्न जान स्वाभाविक हो। अझ यो पुरानो पार्टीमा यो कल्चर राम्रोसँग देखिएको छ। मैले त के देख्थेँ भनेदेखि यदि राजनीतिक संस्कार र संस्कृति हुँदालाई अगाडि बढाउने हो भनेदेखि हिजो राजनीति गरिएको त्यो राष्ट्रिय नेतालाई भेट्दा त अहिलेको बालवाला प्रधानमन्त्री गएर भेट्दा पनि राम्रै हुन्थ्यो, अरू राजनीतिक दलका मान्छेहरू नेपाल गएर भेट्दा राम्रै हुन्थ्यो, गगनजी गएर भेट्दा पनि राम्रै हुन्थ्यो। र उहाँहरू जानुभएको छैन, कम्तीकम पुष्पकमल दाहालले गएर चाहिँ एउटा सुस्वास्थ्यको कामना गर्नु यो राम्रै सङ्केत हो भन्ने लाग्छ।
हजुर।
यसैको आधारमा नेकपा एमाले र माओवादीको बिचमा कुनै लेनदेन हुन्छ कि भन्ने कुरामा चाहिँ यो सम्भव छैन, हाललाई यो सम्भव छैन। र अहिले भनेको कम्युनिस्ट एकताको कुरा गर्दा पनि आफ्नो आफ्नो पार्टीलाई शुद्धिकरण, सुदृढीकरण, व्यवस्थित र सबलीकरण गरेर जनताको विश्वास प्राप्त हुने गरी चाहिँ अगाडि बढाउनु पर्ने चुनौती छ।
हजुर।
र अरू पार्टीको प्याचअप गरेर अथवा अरूलाई चाहिँ मिलेर चाहिँ नयाँ पार्टी नयाँ विचार बन्छ जस्तो लाग्दैन।
हजुर। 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 जस्तै 2075 जेठ 3 गते यहाँहरूले पार्टी एकता गर्नुभयो, जो जनताले अनुमोदन गरेका थिए, तर दुई नेता बीच भनौँ विशेष गरी व्यक्ति केन्द्रित राजनीतिका कारण नेकपा अन्तत एउटा मृत्युशैयामा पुग्यो र पार्टीहरू आफ्नो ठाउँ फर्किए र मुलुकको राजनीति नयाँ ढङ्गले विकास भयो। यसप्रति यहाँहरूले कति पनि समस्या गर्नुहुन्छ कि छैन?
पहिलो कुरा म तपाईँलाई के निवेदन गरौँ भने मृत्युशैयामा राजनीतिक विचार शक्ति पार्टीहरू हो विधानता दर्ता भएपछि त्यो मृत्युशैया होइन।
हजुर। हजुर।
त्यसमा नि हामी मुलुकको तेस्रो शक्ति हौँ, नेकपा एमाले र माओवादी चौथो शक्ति हो। त्यस कारण यो मृत्युशैया भन्ने कुरा र यो टर्मिनोलोजी, यो शब्दै आफैमा पूर्वाग्रही र यो कम्ती राजनीतिक आन्दोलनभित्र, राजनीतिक सङ्घर्षभित्र भन्नु नहुने शब्द हो भनेर भन्छु म है।
हजुर
मैले पहिले यो कुरा राखेँ। र दोस्रो कुरा, यो चिन्ता नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेकपा एमालेलाई पुनर्जीवन प्राप्त गर्ने, जनताको विश्वास जित्ने र युवा पुस्तालाई पार्टीभित्र भर्ना गर्ने, युवा पुस्ताको चाहना र चेतनालाई मिनिस्ट्रिमिङ गर्ने र सङ्गठनलाई तलदेखि माथिसम्म नयाँ स्वरूपमा नेतृत्व विकास गर्ने, अहिलेका साङ्गठनिक संरचनालाई पुनर्गठन गर्ने र वैचारिक र राजनीतिक पक्षलाई पनि समय अनुकूल अहिलेको जुन सोसियल प्लेटफर्म छ, डिजिटलाइजेसन छ, जलवायु परिवर्तनका प्रश्नहरू छन्, जनताका जीविकाका प्रश्नहरू छन्, रोजगारीका प्रश्नहरू छन्, तिनलाई प्र्याक्टिकल्ली पुरा गर्ने ढङ्गले काम अगाडि बढाउँदाखेरि नेकपा एमाले पुनर्जीवन प्राप्त गर्छ, ऊ मृत्यु शैय्यामा पुग्दैन।
हजुर
त्यसमा पनि म के भन्छु भने मार्क्सवादले के भन्छ भने जबसम्म यो धरतीमा एकजना मान्छे भोको रह्यो भने पनि र अन्याय र असमानताको पीडाभित्र पऱ्यो भने पनि र उत्पीडनमा पऱ्यो भने पनि त्यसलाई सामाजिक न्याय दिनको लागि चाहिँ स्वाभाविक रूपमा कम्युनिस्ट पार्टी र मार्क्सवाद नै अगाडि आउनुपर्छ, अरूले गर्न सक्दैनन् भन्ने मान्यता र विश्वास राख्ने, द्वन्द्ववादी चेत र सोच उसमा विश्वास राख्ने नेकपा एमालेको कार्यकर्ता भएको हैसियतले म र मेरो पार्टी एकदम विश्वस्त छौँ।
हजुर
हामी यो आन्दोलनलाई पुनर्जीवन दिएर अगाडि बढाएर सङ्गठनलाई शुद्धिकरण गरेर सुदृढीकरण गरेर फेरि राष्ट्रिय राजनीतिमा पहिलो शक्तिको रूपमा विकास गर्ने गरी हाम्रो पार्टी काममा लाग्छ र त्यही ढङ्गले लाग्ने गरी तयारी गरिरहेको छ।
हजुर। जस्तै पोखरेल सर, नेपालमा नयाँ पुस्ता चाहिँ कम्युनिस्ट बन्न चाहेको देखिन्न, किन आज नयाँ पुस्ताले चाहिँ आफू कम्युनिस्ट हुँ भन्न चाहँदैन? कारण के होला? यसलाई कसरी समीक्षा गर्नुहुन्छ?
मैले तपाईँ जे कुरा भन्नुभयो, नयाँ पुस्ता जसले मार्क्सवाद बुझ्छ, जसले द्वन्द्ववाद बुझ्छ र मार्क्सवादले यथास्थितिको विश्लेषण गर्ने मात्र होइन, परिवर्तनको नेतृत्व गरेको कुरा बुझ्छ, त्यो बुझ्ने मान्छे, त्यो युवा पुस्ताका मान्छे पनि कम्युनिस्ट छन् र त्यसरी नेतृत्व गरिरहेका छन्।
हजुर
कि नेकपा एमालेमा जेनजी समूहको मान्छे छैनन् भन्ने कुरा होइन। अहिले पनि लाखौँ विद्यार्थी सङ्गठनमा सम्मिलित भएका मान्छेहरू, क्याम्पस र कलेज पढ्ने मान्छेहरू त्यसभित्र पार्टीभित्र अन्य सुविधा आबद्ध भएका छन्। त्यो सुन्नै चाहँदैन होइन। अहिले अलिकतिको पश्चिमा एजुकेसन सिस्टम, व्यक्तिवादी चिन्तन, डिजिटलाइजको कारणले गर्दाखेरि अहिलेको तत्कालीन उनीहरूको चाहना र हल चाहिँ पुँजीवादी व्यवस्थाबाट देखिएको सोसियल प्लेटफर्मबाट प्रधानमन्त्रीले मैले पैसा कमाएँ भनेर के अरे आय स्रोत र सम्पत्ति विवरण चाहिँ 1.5 करोड रुपियाँ त्यसरी आयो भनेर भनेको बेलामा त्यसतिर आकर्षित हुने कुरा स्वाभाविक होला केही समय, तर यो सधैँ यस्तो रहँदैन। त्यसो भएको कारणले गर्दा वर्गीय ढङ्गले वर्गीय पक्षपाती, वर्गीय राजनीति गर्ने मान्छेहरू शोषण उत्पीडन दमनको विरुद्धमा र परिवर्तनको पक्षमा लाग्छन् र यो लाग्ने स्पेस पर्याप्त मात्रामा छ र यसमा धेरै युवा पुस्ताहरू मार्क्सवादतिर इन्टरनेसनल्ली, नेसनली मात्रै इन्टरनेसनली मार्क्सवादतिर आकर्षित भएका छन्। सबभन्दा अहिलेसम्म सबभन्दा धेरै पढेको दर्शन पनि मार्क्सवादै हो। हामीले मार्क्सवादलाई पनि नेपालको सन्दर्भमा जनताको बौद्ध जनवादी प्रतिस्पर्धा, श्रेष्ठता र परिवर्तनको सिद्धान्तमा अगाडि आएर हामी अगाडि आएका छौँ। लोकतन्त्रलाई कम्युनिस्ट आन्दोलनभित्र समावेश गरेर आएका छौँ। यस्तो सन्दर्भमा त नेपालमा त कम्युनिस्ट पार्टी मार्क्सवादमा घट्ने प्रश्नै आउँदैन र यदि त्यो आउने स्थिति आयो भने हामी हाम्रो नीति र कार्यक्रमको आधारमा फेरि उनीहरूलाई कम्युनिस्ट आन्दोलन मार्क्सवादप्रति आकर्षित गर्ने गरी, जबरप्रति आकर्षित गर्ने गरी उनीहरूलाई चाहिँ परिचालित गरेर फेरि पार्टी र सङ्गठन सुदृढ बनाएर सिङ्गो जनताको गरिब र विपन्न उत्पीडित जातिका जनताहरू, राष्ट्रवादी जनताहरू, लोकतन्त्रवादी जनताहरू र गणतन्त्र मान्ने जनताहरू वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलन एमालेको पक्षमा आउँछन् र त्यही अनुसार काम गर्नुपर्छ भनेर हामी लागेका छौँ।
हजुर। पोखरेलज्यू, अब पछिल्लो समय चाहिँ अब ओलीले पार्टीको अध्यक्षबाट हटाउने गरी कदम चालियो भन्दै अब विष्णु पौडेल र महासचिव, यहाँहरूको महासचिव शङ्कर पोखरेल बीच एक ढङ्गले योजना बनेको छ र ओलीलाई चाहिँ नेतृत्वबाट चाहिँ बाहिरिने दबाब दिएको छ। विशेष महाधिवेशनसम्म बोलाएर भए पनि ओलीबाट चाहिँ नेतृत्व लिने भन्ने जुन कोसिस भएको जति चर्चा चलिरहेको छ, यो कति वास्तविक हो?
यो चर्चा मैले पनि फेसबुक र न्युजहरूमा पढेर सुनेको छु है।
हजुर
पार्टी अध्यक्ष बिरामी हुनुहुन्छ, अस्पताल बस्नु भएको छ होइन।
हजुर
यो अवस्थामा यो खालको चर्चा छलफल गर्ने कुराले नेकपा एमाले यस्तो नीति नेतृत्वप्रति विश्वास गर्ने स्वास्थ्यलाई अत्यन्त धेरै ख्याल गर्ने अवस्थामा यो र प्रशासन पुलिसले पनि दमन गरेर चाहिँ अन्यायपूर्ण चाहिँ हिरासतमा लिएर चाहिँ अपमान गरेको अवस्थामा पार्टी नेता तथा कार्यकर्ताले अहिले यो यस्तो खालको विचार सम्प्रेषण पनि गर्न सक्दैनन्। यो बाहिरबाट आएको विचार हो है, यो बाहिरबाट आएको विचार यसमा कुनै सत्यता र तथ्य छैनन् र यो आन्दोलनलाई पुनर्गठित गर्ने कुरा, पुनर्व्यवस्थापन गर्ने कुरा केपी ओली जस्तो राजनीतिक नेताले कम्युनिस्ट आन्दोलन बचाउनु पर्छ भनेर गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुभएको छ।
हजुर
त्यसकारण यो बाहिरबाट होइन, भित्रैबाट पुनर्गठन गर्ने र उहाँले पुनर्गठन गरेर एउटा बलियो नेतृत्वमा हस्तान्तरण गर्नुहुन्छ भन्ने नेकपा एमाले कार्यकर्ता विश्वस्त छन्। त्यसकारण उहाँलाई अपमान गर्ने, होच्याउने र त्यस्तै कम्युनिस्ट आन्दोलन एकता पनि बनाउन सक्दैन, अगाडि पनि बढ्न सक्दैन। र जुन फलो हुन्छ, हामी केन्द्रीय कमिटीको बैठकमा यस्ता कुरा राख्छौँ र आवश्यकताको सिद्धान्त अनुसार पार्टीलाई अगाडि बढाउन, पुनर्जीवित दिन, जीवन दिनको लागि जे गर्नुपर्छ गर्नको लागि हामी तयार हुन्छौँ। मलाई भन्नुहुन्छ भनेदेखि हामीहरू जस्ता मान्छे अब आन्दोलनबाट यो कार्यकारिणी भूमिकाबाट बाहिर बसेर कम्तीमा हामीले प्रशिक्षक गुरुको भूमिकामा कम्युनिस्ट आन्दोलन सघाउन सक्नुपर्ने स्थिति हुन्छ।
हजुर
म जस्तै सबै खालका मान्छेहरू जो अहिले कम्युनिस्ट आन्दोलनको नेतृत्व गरिरहनु भएको छ, उहाँहरूले आफैलाई आफ्नो ठाउँमा बसेर सोच्नुपर्छ र नयाँ ढङ्गले नेतृत्व हस्तान्तरण पुस्तान्तरण गर्ने गरी अगाडि बढ्नुपर्छ।
हजुर
यसमा बाहिर गुटबन्दी गरेर होइन, बाहिर बैठक र भेला गरेर होइन, पार्टीको केन्द्रीय कमिटीको बैठकमा, सचिवालयको बैठकमै छलफल र बहस गरेर एउटा अत्यन्त राम्रो शानदार द्वन्द्ववादी ढङ्गले नयाँ निष्कर्ष निस्केर नेकपा एमाले नयाँ जीवन प्राप्त गर्छ भन्ने कुरा विश्वास गरेको छु। अहिले बाहिर भएका चर्चा परिचर्चालाई म त्यसमा कुनै सत्यता नभएको कुरा म राख्न चाहन्छु।
हजुर हजुर। जस्तै पोखरेलज्यू, नेकपा एमाले आफै एउटा कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टीहरू आफै एउटा द्वन्द्वात्मक भौतिकवादलाई विश्वास गर्छन्, यो स्वाभाविक हो र जबसम्म समाज रहन्छ तबसम्म यहाँले भने जस्तै मार्क्सवाद त्यतिकै औचित्यपूर्ण हुन्छ भन्ने जुन सिद्धान्त विचारलाई यहाँहरूले बोकिरहेको पार्टीभित्र अब लोकतान्त्रिक पद्धति र प्रणालीबाट रिफर्म गर्न जरुरी छ कि छैन, यसबारेमा यहाँको धारणा?
होइन, यो त अहिले आम जनता, कार्यकर्ता र सबैको माग हो है।
हजुर
अब हामी रिफर्म नगरिकन, कम्युनिस्ट आन्दोलनलाई पुनर्जीवन नदिकन 21औं शताब्दीको चुनौतीलाई, 20औं शताब्दीको चुनौतीलाई हिजो हामीले गरेका व्याख्याले सम्बोधन गरौँ होला।
हजुर
21औं शताब्दीको चुनौती जुन हामीले भोगिरहेका छौँ ग्लोबल्ली र हाम्रो लोकल्ली, जियोपोलिटिकल जुन खालको सिनारियो हामी देखिरहेका छौँ, यी सबै कुराले कम्युनिस्ट आन्दोलनको लाई पुनर्जीवन दिनुपर्छ विचारमा, सङ्गठनमा, कार्यशैलीमा, राजनीतिमा, नेतृत्वमा। यो जरुरी छ, यो पुरा गर्नुपर्छ।
हजुर
यो पुरा गर्न सकेन भने तपाईँले जस्तै चाहिँ अनि त्यति बेला चाहिँ मृत्युशैयामा पुग्न सक्छ। तर कम्युनिस्ट पार्टीका हामी नेतृत्व त स्वयं कमरेड केपी ओली पनि कम्तीमा यो आन्दोलन नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने कुरामा र बढाउनुपर्छ भन्ने कुरामा उहाँले सोचिसक्नु भएको छ। र अब जब उहाँ हस्पिटलबाट बाहिर आइसकेपछि सबै तहका बैठकहरू बन्छन्, सचिवालयको बैठक बन्छ, केन्द्रीय कमिटीको बैठक बन्छ, त्यसले एउटा ठोस वस्तुनिष्ठ समीक्षा गर्दै एउटा नयाँ दिशानिर्देश गर्छ भन्ने कुरा म ढुक्क छु।
हजुर।